म 20 मिनट हिँड्छु। 20 मिनट लाग्छ। अब हिँड्नु पर्ने 20 मिनटपछि हिँड्ने। हाम्रो पनि यहाँ पनि अब
के हो भाइ हो?
चक्लेट रजिस्ट्रेसन गरेपछि मात्र पाइन्छ।
ल्याउ नि त हामी त। ल
त्यस्तो हुन्छ भने
कडा मान्छे।
यसो रजिस्ट्रेसन गरेर टक्क चक्लेट दिएर।
र यसै क्रममा सन् वर्ष 2020 को निमित्त सितापाइला जेसिसले एक सशक्त युवा जो शाखालाई हाँक्नका निमित्त तमतमाय रूपमा आउनुभएको हुनुहुन्छ, उहाँ जेसी अभिषेक दुलालजीलाई हामीले चुनेर वर्ष 2020 को अध्यक्ष घोषणा गरिसकेका छौँ। धन्यवाद। र सितापाइला जेसिसको आजको यस समारोहमा हामीले अन्य विभिन्न विशिष्ट अतिथिज्यूहरू, अतिथिगणहरूलाई पनि आमन्त्रण गरेका छौँ। उहाँहरू आउने क्रम जारी रहेको छ। उहाँहरू आउनु भइसके पछाडि हामी पुनः आसन ग्रहण उहाँहरूलाई गराउने छौँ र आसन ग्रहण बिचबिचमा जोड्दै जानेछौँ। र यस क्रममा म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। यसै क्रममा आजको हाम्रो यस विशेष समारोहमा नेपाल जेसिसका पूर्व राष्ट्रिय अध्यक्ष जेसिआई सिनेटर भोलेश्वर दुलालज्यूको आगमन भएको छ। उहाँलाई ससम्मान मञ्चमा आसन ग्रहण गरिदिनु हुनका निमित्त म हार्दिक अनुरोध गर्दछु।
स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम, स्वागतम स्वागतम हजुरहरूमा हाम्रो स्वागतम। पवित्र यो मनबाट नै हजुरहरूमा स्वागतम, स्वागतम स्वागतम अतिथिज्यूहरूमा स्वागतम, स्वागतम स्वागतम अतिथि देवहरूमा स्वागतम।
धेरै धेरै धन्यवाद प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्गदेलज्यू। JC Santosh Aryal VP, JC Anil Dulal VP, JC Jyotikar KC VP, secretary general JC Abhishek Dulal. उहाँ वर्ष 2020 को लागि अध्यक्ष रूपमा, अध्यक्षको पदमा सर्वसम्मत रूपमा यसअघि नै चयन भइसक्नु भएको छ। Joint secretary JC Nilkamal Acharya, treasurer JC Rita Khatri, training coordinator JC Suraj Pokharel, IT coordinator JC Rahul Khadka, theme director JC Roshani Thapa, growth chairperson JC Mangalal Nagarkoti,
प्लान अफ एक्सनलाई सफल बनाउनको लागि वर्ष 2020 का अध्यक्षज्यूले विभिन्न कार्यक्रम अन्तर्गत विभिन्न संयोजकहरू पनि चयन गर्नुभएको छ, मनोनित गर्नुभएको छ र सो अनुसार यो मनोनित गरेका पदहरू र नामावली मलाई नै प्रस्तुत गर्ने उहाँले जिम्मेवारी दिनुभएको हुनाले म यहाँ सो मनोनित जेसी साथीहरूको म यहाँ नाम लिन्छु। उहाँहरू पनि यहाँ क्रमबद्ध रूपमा अगाडि आइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। आइपिपी को रूपमा अब केही समय पछाडि यो
र आजको यो अध्यक्षीय मन्तव्य टुङ्गाइरहँदाखेरि एउटा भावुक रूपमा पनि मलाई अलिकति भित्रबाट नै छोइरहेको पनि छ, अबको वर्ष मेरो अध्यक्ष पद रहने छैन भन्ने कुरामा। तथापि मभन्दा अझै पनि योग्य र अझै पनि संस्थालाई हाँक्न सक्ने अध्यक्ष 2020 को अध्यक्ष जेसी अभिषेक दुलाल हामीले निर्वाचित गरेका छौँ। उहाँबाट पनि मैले ठुलो आश गरेको छु, किनकि उहाँ जन्मदै जेसिस भएर जन्मिनु भएको, उहाँको पारिवारिक ब्याकग्राउन्ड पनि जेसिसमय नै छ। त्यसले गर्दा उहाँलाई धेरै कुरा सिकाउन आवश्यक छैन। त्यसले गर्दाखेरि उहाँले जेसिस सिकेर आउनुभएको छ, धेरै शिक्षित र दीक्षित भइसक्नु भएको छ।
र यस सम्मान पत्र हस्तान्तरण गरिदिनु हुनका निमित्त म आजका प्रमुख अतिथि माननीय राजेन्द्र लिङ्गदेलज्यूलाई हार्दिक अनुरोध गर्दछु र माला लगाई सम्मान व्यक्त गरिदिनु हुन म शाखा अध्यक्ष जेसी प्रतिभा आचार्यज्यूलाई पनि हार्दिक अनुरोध गर्दछु र सबैले ताली बजाएर सम्मान व्यक्त गरिदिनु हुनका निमित्त पनि म हार्दिक अनुरोध गर्दछु। र यसै क्रममा महिला भलिबल खेलाडी रेशमा भण्डारीज्यूका ममतामयी माता रेणु भण्डारीज्यूको पनि गरिमामय उपस्थित रहेको हुँदा उहाँलाई पनि आजको यस कार्यक्रममा हार्दिक सम्मान व्यक्त गर्दै स्वागत गर्न चाहन्छु।
म यो घोषणा गर्दछु कि
म यो घोषणा गर्दछु कि जेसिआई सितापाइला नेपालको
अध्यक्ष पदमा रही निष्ठापूर्वक कार्य गर्नेछु र मेरो दक्षताले भ्याएसम्म यस सङ्गठनको आदर्श र
अध्यक्ष पदमा रही निष्ठापूर्वक कार्य गर्नेछु र मेरो दक्षताले भ्याएसम्म यस सङ्गठनको आदर्श र विश्वासलाई
विश्वासलाई जीवित उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा यस सङ्गठनको विधान र नीतिलाई आत्मसात गर्नेछु।
जीवित उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा यस सङ्गठनको विधान र नीतिलाई आत्मसात गर्नेछु।
धन्यवाद।
यसै गरी अब वर्ष 2019 का अध्यक्षज्यूले पहिरिनु भएको जेसिसमय माला वर्ष 2020 का भर्खरै शपथ खानुभएका अध्यक्ष जेसी अभिषेक दुलाललाई अध्यक्षीय माला पहिराइदिनु हुनको लागि सितापाइला जेसिसका पूर्व अध्यक्षज्यूहरू र हामीलाई मातृत्व प्रदान गर्ने हुने पाटन लेडी जेसिसका पूर्व अध्यक्षज्यूहरूलाई पनि यहाँ आएर सो माला गलामा पहिराइदिनु हुनको लागि म विनम्र अनुरोध गर्दछु।
खै त अगाडि
हाम्रो संस्थापक अध्यक्षज्यूलाई पनि अगाडि गइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र पाटन लेडी जेसिसका पूर्व अध्यक्षज्यूहरू,
साइड साइडबाट है म्याडम, साइड साइडबाट ल,
यो हाम्रो जेसिसमा एकदम
यता साइडबाट है, साइडबाट है।
धन्यवाद। त्यसै गरी वर्ष 2020 का अध्यक्षज्यूले वर्ष 2020 का आफ्ना बोर्डका साथीहरूलाई शपथ खुवाउने कार्यक्रम छ र सो कार्यक्रम शपथ ग्रहण गराउनको लागि म वर्ष 2020 का अध्यक्ष जेसी अभिषेक दुलालज्यूलाई म हार्दिक अनुरोध गर्दै अघि निर्वाचित हुनुहुने, मनोनित हुनुहुने सम्पूर्णलाई क्रमबद्ध रूपमा बस्दिन हुनको लागि हार्दिक अनुरोध गर्दै साथै भर्खरै सितापाइला जेसिसमा आइपिपी हुनुभएका जेसी प्रदीप आचार्यज्यूलाई पनि शपथ गराइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
ठिक छ, ठिक छ, त्यहाँबाट अलि त्यहाँबाट भन्ने उताबाट भन्दा भइहाल्छ। ठिक छ।
मलाई यो शपथ ग्रहणपछि लगाइदिउँ न, शपथ ग्रहणपछि लगाइदिउँ न, शपथ ग्रहणपछि लगाइदिउँ। यसो गरौँ न, रो गरौँ न, चार पाँचजना चार पाँचजना गरेर यस्तो रो गरौँ न।
म यो घोषणा गर्दछु कि जेसिआई सितापाइला नेपालको पदमा रही निष्ठापूर्वक कार्य गर्नेछु र मेरो दक्षताले भ्याएसम्म यस सङ्गठनको आदर्श र विश्वासलाई जीवित उदाहरणको रूपमा सेवा गर्नेछु र सर्वदा यस सङ्गठनको विधान र नीतिलाई आत्मसात गर्नेछु। सर्वप्रथम त म 2020 को अध्यक्ष अभिषेक दुलालको स्वीकार्नुहोस् यो चिसो साँझमा न्यानो अभिवादन। सर्वप्रथम त मलाई सितापाइला जेसिसको अध्यक्ष जस्तो गरिमामय पदमा सर्वसम्मत निर्वाचित गरिदिनु भएकोमा म सम्पूर्ण सितापाइला जेसिसका मेम्बर्सहरू र पूर्व अध्यक्षज्यूहरूमा धन्यवाद ज्ञापन गर्न चाहन्छु। म र मेरो जेसिसको सम्बन्ध अघि अध्यक्षज्यूले पनि भनिसक्नु भएको छ। म जन्मिनुभन्दा अगाडि नै जेसिस भएर जन्मेको हो। Actually Singapore, when I was in Singapore for training, Nepal Academy जाँदाखेरि सबैले सोधिरहनु भएको थियो, कति वर्ष भयो जेसिसमा लागेको, कति वर्ष भयो जेसिसमा लागेको। And I said I was a JCI before I was born. अब त्यहाँ सबैजना छक्क पर्नुभयो क्या, कसरी भनेर। सो I said म जन्मिनुभन्दा अगाडि मेरो बुवाले इटरी जेसिसमा ब्लड डोनेसन कार्यक्रम गरेर त्यहाँको मेम्बर हुनुभएको हो। सो मेरो बुवा र मेरो सानो बुवाको जेसिसप्रतिको लगाव माया देखेर नै म जेसिसको मेम्बर हुन एकदमै अभिप्रेत भएको हुँ र त्यसैले नै गर्दा होला आज म 2020 को अध्यक्षको रूपमा अध्यक्ष मन्तव्य गरिरहेको छु तपाईँहरूको सामु। जेसिस एउटा यस्तो अर्गनाइजेसन हो जसले युवाभित्र लुकेको नेतृत्व र व्यक्तित्व विकास गर्दछ। त्यो हरेक युवामा हुन्छ यो चिज, त्यसलाई निकाल्न मात्रै पर्छ। जेसिस एउटा यस्तो प्लेटफर्म हो जो हरेक युवालाई एउटा आफ्नो स्किल्स, आफ्नो ट्यालेन्ट सोकेस गर्न एउटा ठुलो प्लेटफर्म भएको छ। मेरो बुवा र काकाले जहाँ जानुहुन्छ त्यहाँ हरेक प्रोग्राममा भन्नुहुन्छ, म सायद जेसिसमा नलागेको भए तपाईँहरूको अगाडि यसरी बोल्न सक्दिनँ थियो होला। सायद बिस्तारै मैले पनि भन्नुपर्ने यही नै हुनसक्छ जस्तो छ, किनभने म अगाडि बोल्न त छोडिदिनुहोस्, म बोल्नै नसक्ने मान्छे आज यति धेरै मान्छेको सामु आफ्नो अध्यक्षको मन्तव्य दिइरहँदा मलाई एकदम खुसी भइरहेको छ। मेरो जम्मा एक वर्षको कार्यकाल हो, one man one post one year, one man one post one year. यो एक वर्षको कार्यकालमा मैले सितापाइला जेसिसको नाम राष्ट्रभरि चम्काउनेछु र अन्तर्राष्ट्रिय जेसिससँग पनि काम गर्ने प्रयत्न गर्नेछु। आफ्नो नगरपालिका र समाजभित्र बसेर आफ्नो सामाजिक उत्तरदायित्व जहिले पनि निर्वाह गर्नेछु। I just want to thank each and every one of you who came here and showed love towards me and Sitapaila Jaycees. I just want to thank you all. I just want to thank my parents for being so grateful to me. मेरो सानो बुवा, मेरो भाउजू, मेरो भाइ सबलाई म एकदम हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। Thank you so much, thank you so much. मेरो पूर्व अध्यक्षज्यूहरूले मलाई कहिलेकाहीँ गाली गरेर, ए भाइ यस्तो भयो त अलिकति तिमी अलिकति अघि बढ्नु पर्यो भनेर जुन हौसला दिनुभएको छ, त्यो हौसलाले गर्दा सायद म आज यहाँ हजुरहरूको सामु आइसकेको छु। र यसरी नै हजुरहरूको माया जहिले पनि मसँग भइरहोस्, पूर्व अध्यक्षज्यूहरूको माया आशीर्वाद जहिले पनि भइरहोस् भन्दै म यहाँहरूको बिच बिदा माग्न चाहन्छु र आफ्नो अध्यक्षको मन्तव्य पनि यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय जेसिस।
जेसिस एउटा यस्तो संस्था हो जो चाहिँ सामाजिक रूपमा हेरिनुहुन्न, यो एउटा व्यक्तित्व र नेतृत्व विकास गर्ने संस्था हो। यसले तपाईँको छोरालाई, तपाईँको छोरीलाई यो 18 वर्ष कटेका र 40 वर्ष नकटेका युवाहरूको एउटा संस्था हो। यो विश्वमा आजभन्दा 1914मा हेनरी किसन बियर्डले तपाईँको अमेरिकाको मिसोरी सहरमा खोलेको यो संस्था, त्यस पछाडि क्यानाडा हुँदै विस्तृत रूपमा 1964मा डाक्टर भेषबहादुर थापाले नेपालमा स्थापना गरेको यो संस्था आज लगभग 56 वर्ष पुरा भएको छ र 56 वर्षमा आज जेसिसको झन्डै 60,000 भन्दा बढी युवाहरूले नेपाल जेसिसमा आबद्ध हुनुहुन्छ र त्यसमा पनि एक्टिभ 6,000 भन्दा बढी मेम्बरहरू, जो आज म जेसिसको एक्टिभ मेम्बर होइन तर म जेसिसको बारेमा बोल्न जान्दछु, मैले देखेको छु, म नेपाल जेसिसको राष्ट्रिय अध्यक्ष बने, म जस्तै पास भएका आज झन्डै 60,000 भन्दा बढी आबद्ध भएको यो संस्थामा तपाईँ कुनै पनि व्यवसाय गर्नुहोस् या कुनै पनि उद्योग चलाउनुहोस् या केही पनि गर्नुहोस्, यो जेसिस एउटा यस्तो प्लेटफर्म हो जहाँ नेपाल अधिराज्यभरि कुनै पनि ठाउँमा, नेपाल अधिराज्यभरि मात्रै होइन संसारका 182वटा मुलुकमा कुनै पनि ठाउँमा गएर तपाईँले आफ्नो जेसिसको प्रतिष्ठा देखाउन सक्नुहुन्छ र जेसिसको पहिचान त्यहाँ दिन सक्नुहुन्छ। जेसिस एउटा त्यस्तो संस्था हो। र म अहिले यहाँ बोल्दै गर्दाखेरि राष्ट्रिय अध्यक्षको यहाँ गरिमामय उपस्थिति भएको छ। म राष्ट्रिय अध्यक्षलाई, आदरणीय राष्ट्रिय अध्यक्ष अशोक शङ्करलाई यहाँ अगाडि ड्यासमा आइदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। म र राष्ट्रिय अध्यक्षज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु र म साथीहरूलाई राष्ट्रिय अध्यक्षज्यूलाई सम्मान गरिदिनु हुनको लागि पनि अनुरोध गर्न चाहन्छु, किनभने यो हाम्रो गरिमा हो। आज जो राष्ट्रिय अध्यक्ष बनिरहनु भएको छ, सायद मैले जेसिसमा लागेको बेलामा उहाँलाई जेसिसको विषयमा थाहा पनि थिएन होला। म 2013मा अध्यक्ष बने, त्यति बेला उहाँको शाखा खुल्दै थियो र मलाई अध्यक्ष बनाउनलाई उहाँ लागि पर्नुभयो र मैले उहाँलाई अध्यक्ष बनाउन लागि परेर यो वर्ष 2020मा नेतृत्व दिने मौका मिलेको छ। म पथरी, उहाँको मातृत्व शाखा पथरी जेसिसबाट आज एउटा रिमोट ठाउँबाट पनि उहाँले नेतृत्व गर्नुभएको छ। म उहाँप्रति आभार प्रकट गर्न चाहन्छु। युवा हुनुहुन्छ, जोस छ, जाँगर छ र केही गर्छु भन्ने भावना छ र उहाँको 2020 नेपाल जेसिसको राष्ट्रिय अध्यक्षलाई पनि आज औपचारिक कार्यक्रममा यहीँबाट बधाई दिन चाहन्छु। र जसले यहाँबाट अघि मैले सुरुवात गर्दै गर्दा अध्यक्षज्यूको यहाँ आगमन भएपछि मैले बिर्से त्यो मोडियो। म समाजका यहाँ अहिले जति पनि यहाँ आज समाजका धेरै व्यक्तित्वहरू हुनुहुन्छ सीतापाइलामा, म पनि यहाँ 7-8 वर्ष हाउसिङमै बसेर फेरि म ब्याक टु विराट चोक।
यो नाडाका अध्यक्ष कृष्ण प्रसाद दोलाज्यूलाई हार्दिक अनुरोध गर्दछु।